नमस्कार, जय मसीह। अनि सर्वप्रथम यहाँलाई म मेरी क्रिसमस पनि भन्न चाहन्छु र ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु। अब हामी एकदम नयाँ वर्ष पनि प्रवेश गर्दैछौँ। खास गरी अब धेरैजनाले चाहिँ डिसेम्बर 25मा हामी भेला हुने भनेर भन्छौँ, तर यहाँनिर त्यो मिल्दैन, 25मै भेला हुने भन्ने कुरा छैन। तर आज हामी यसरी भेला हुन सक्यौँ। हाम्रो आदरणीय सर, सन्त सर र म्याडम पनि हामीसँग जोडिनु भयो। यहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई जोडिदिनु भएकोमा। अनि आज हामीसँग विगतमा उहाँ हामीसँग हुनुहुन्थ्यो एकजना, मेरो चाहिँ छोरा जस्तो लाग्छ, हाम्रो थेतामो। अनि ऊ चाहिँ भास्करहरूसँग, हाम्रो पूर्णहरूसँग आइबस्थ्यो। अनि तर बिचमा फेरि उसलाई हामीले के भनौँ, हराएका थियौँ। तर today we are able to bring him here in our congregation. Ketamor, thank you so much for being with us today. हामी ठ्याक्कै बाइबलतिर प्रवेश गरौँ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो लुका 2 अध्यायको 11 पद हो। एकदमै फेमस एउटा चर्चित एउटा पद हो। Today in the town of David, a Savior has been born to you. He is the Messiah, the Lord. Luke chapter 2 verse 11. अनि यो चाहिँ आजको प्रमुख मेरो थिम बसेको छ, ताकि यो पदबाट म बोल्दैछु। अनि यीशु मसीह जन्मिनु भयो भन्ने कुरा छ, तर यीशु मसीहको जन्मको बारेमा किन हामीले बुझ्नु जरुरत छ? The birth of Jesus gives the light of hope to those living in darkness. This is the main idea of today's sermon. आजको सर्मनको विशेष मेरो प्रमुख विचार भनेको के भने, यीशुको जन्मले अन्धकारमा बस्नेहरूलाई आशाको ज्योति दिन्छ। अब यो कुरा एकदमै विवादास्पद हुनसक्छ बाहिरबाट ठक्कै हेर्ने मान्छेलाई, कस्तो अन्धकार र कस्तो उज्यालोको कुरा भन्ने कुरा हुन्छ, तर बुझ्न सजिलो छैन, गाह्रो छ। त्यसैले गर्दाखेरि हामी हर समय वचनहरू हेर्ने गर्छौँ। तर आजको मेरो प्रमुख विचार यही छ, यीशुको जन्मले अन्धकारमा बस्नेहरूलाई आशाको ज्योति दिन्छ। The birth of Jesus Christ give the light of hope to those who are living or dwelling in the darkness. मानव अनुभवको सबैभन्दा बलियो कारक के हो भन्दाखेरि त्यो भनेको आशा हो। जब स्थितिहरू कठिन हुन थाल्छ, यसले हामीलाई अघि बढ्न बल दिन्छ अनि हामीलाई असल भविष्यको लागि आशा पनि प्रदान गर्छ। यद्यपि अनिश्चयता, टुटेको र निराशाले भरिएको संसारमा साँचो आशा प्राय अप्राप्य जस्तो लाग्छ, त्यो पाउन गाह्रै हो जस्तो लाग्छ, त्यो पुरा हुँदैन जस्तो लाग्छ। यद्यपि यीशुको जन्मले अनन्त र अटल आशा हामी सबैलाई प्रदान गर्दछ। त्यसैले अन्धकारमा रहेकाहरूलाई दिएको आशाको ज्योतिको उत्सव मनाउन आज हामी यसरी भेला हुन सकेका छौँ। र क्रिसमस जस्तो सुकै तरिकाबाट मनाउन सुरु गरेको किन नहोस्, तर तपाईँ र मेरो लागि क्रिसमस भन्दाखेरि पनि प्रभु यीशु मसीहको जन्म चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने यीशुको जन्मले अन्धकारमा रहनेहरूलाई आशाको ज्योति प्रदान गर्दछ। अनि यसलाई सपोर्ट गर्नका निम्ति, यसलाई सहायता गर्नका निम्ति मेरो शाखा बुँदाहरू के के छन् भने, पहिलो, यीशुको जन्मले मसिह आउनुहुनेछ भनी गरिएको प्रतिज्ञा पुरा गरेको छ। The birth of Jesus Christ fulfilled the promise of the coming Messiah. यशैया 9 अध्यायको 2 पदमा लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ज्योति देखेका छन्, मृत्युको छायामा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। Prophet Isaiah prophesied in the book of Isaiah chapter 9 verse 2, the people who walk in darkness have seen a great light.
Those who dwell in the land of the shadow of death, upon them a light has shined. यशायाको भविष्यवाणीले छुटकाराका आशा प्रदान गर्दै अन्धकारमा बस्ने मानिसहरूलाई सम्बोधन गरिरहेका हामी पाउँछौँ। यशाया 9:6 मा हामीले हेऱ्यौँ भने, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। चर्चित बाइबल पद हो यो। यशाया 9:6 ले यीशुको जन्मको भविष्यवाणी गरेको पाउँछौँ हामी यहाँ। अनि यही भविष्यवाणीमा मानिसहरूले आफ्नो आशा राखेको थियो अनि त्यही आशामा मानिसहरू बाँचिरहेको थियो र पुस्तौँ पुस्तौँसम्म यो आशामा मानिसहरू जीवसे। अनि त्यसमा मसिहको आउनुहुने भविष्यवाणी मात्रै भएन, तर उहाँमा हुने विशेषताहरू पनि उल्लेख गरिएको हामी पाउँछौँ। For unto us a child is born, to us a son is given, and the government will be on his shoulder, and he will be called Wonderful Counselor, Mighty God, Everlasting Father, Prince of Peace. यशाया 9:6 ले मसिहको मिसनको सार र उहाँमा भएका गुणहरूलाई समेटेको हामी पाउँछौँ। यस पदमा मसिहलाई दिएको नाम र उपाधिहरू आशा, उपाधिहरूले आशा र सान्त्वना दिँदछ, अथवा उहाँलाई दिएको त्यो नाम र उपाधिहरू चाहिँ आशा र सान्त्वनाको स्रोत बन्दछ। यहाँ भन्छ अचम्मका सल्लाहकार, अचम्मको सल्लाहकार, वन्डरफुल काउन्सिलर। त्यसले के भन्नु खोजेको छ भन्दाखेरि उहाँ हाम्रो जीवनलाई मार्गदर्शन गर्न सक्षम हुनुहुन्छ र हाम्रो साँचो सल्लाहकार साबित हुनुहुनेछ। शक्तिशाली परमेश्वर उहाँलाई दिएको उपाधि। यीशु जन्मिनु भन्दाखेरि 700 वर्ष अगाडि उहाँको भविष्यवाणी भइरहेको छ। अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर, उहाँ सबै सृष्टि र महिमाका परमेश्वर हुनुहुनेछ। He is the God of all creation and glory. अनि अनन्तका पिता उहाँ नै हुनुहुन्छ जसले ब्रह्माण्ड सृष्टि गर्नुभयो र ब्रह्माण्डलाई शासन गर्नुहुन्छ। He is the one who created the universe and rulers of the universe. अनि अन्तिम भन्छ शान्तिका राजकुमार, शान्तिको राजकुमार उहाँ परमेश्वर पितासँग हाम्रो लागि शान्तिको सुरुवातकर्ता हुनुहुन्छ। He is the initiator of peace for us with God the Father. उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन भनेर फेरि यशाया अगमवक्ताले नै 9:7 मा भनिरहेको हामी पाउँछौँ। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरको जोशले यो पुरा हुनेछ। अनि यो पद यसो हेऱ्यो भने तपाईँ र मैले बुझ्न सक्दैनौँ र बुझ्ने कोसिस गर्नुपर्दछ। यो बुझ्नका लागि हामीसँग आध्यात्मिक चेतना जागरुक हुनुपर्छ। यो बुझ्नका लागि हामीले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अब यो दाउदको सिंहासन उहाँलाई दिने कुरा गरियो र दाउदको सिंहासनमा बसेर त्यो राज्य सञ्चालन गर्ने कुरा छ। अनि त्यो राज्यमा चाहिँ यसरी सञ्चालन हुनेछ, धार्मिकताको साथ, न्यायको साथ सञ्चालन हुने कुरा छ। तर आज हामीले हेऱ्यौँ भने दाउदको सिंहासन त अन्त भएको हो, दाउदको सिंहासन राज्य पनि छैन। भन्नुपर्दा नि इजरायल राज्य नै एकचोटि नक्साबाट हराएको देश हो। आज फेरि अगाडि बढिरहेको छ।
तर यसले के देखाउँछ भने यो सीमित एउटा इजरायलीहरूलाई सम्बोधन गरेको कुरा होइन, यो चाहिँ सारा जगतलाई, सारा मानिसहरूलाई भनिएको कुरा हो। आउनुहुने मसिहाको प्रतिज्ञा आशाको किरणको रूपमा सबैको निम्ति चम्किरहेको हामी पाउँछौँ। येशूको जन्मले यो अगमबाणी पुरा गर्छ, आत्मिक अन्धकारमा बस्नेहरूलाई उज्यालो दिन्छ। आज यशायाले अगमबाणी गरेको कुरा चाहिँ मान्छेले पर्खेर रहे, तर 700 वर्ष, लगभग 700 वर्ष पछाडि यो पुरा भयो। बेथलेममा ख्रीष्ट येशूको जन्म भयो, एउटा बालकको जन्म भयो। अनि त्यो बालकको जन्मले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो अगमबाणी चाहिँ पुरा भएको देखाउँछ। येशूको जन्मको सन्दर्भमा मत्तीले 700 वर्षभन्दा बढी पहिले यशायाले बोलेको एक विशेष अगमबाणीलाई उद्धृत गरेको कुराले गर्दाखेरि पनि हामी जोड दिन्छौँ यो पुरा भएको छ। मत्ती 1 अध्यायको तपाईँले 22-23 हेर्नुभयो भने त्यहाँनिर गाब्रिएल स्वर्गदूतले चाहिँ मरियमसँग पनि कुरा गरिरहेको छ। लुका 1 अध्यायको 29 र 33 तपाईँले हेर्नुभयो भने पाउँछ। अनि योसेफसँग फेरि मत्तीको पुस्तकमा गाब्रिएल अगमवक्ता बोलिरहेको छ। अनि त्यो बोल्ने क्रममा गाब्रिएल अगमवक्ताले के भन्छ भने यो चाहिँ भविष्यवाणीको पूर्ति यीशु नै हुनुहुन्छ भनी आश्वासन दिन्छ। नत्र भने यो कसैले पनि पत्याएको कुरा होइन। गाब्रिएल स्वर्गदूत स्वयंले यो कुरा चाहिँ दाबी गर्नुभयो। यो चाहिँ यशायाह अगमवक्ताले गरेको अगमबाणी चाहिँ पुरा हुनको निम्ति चाहिँ यो भइरहेको छ। यो चाहिँ परमप्रभु परमेश्वरको जोसले यो पुरा हुनेछ। अनि मरियमले भन्छ यो सम्भव छैन, म अविवाहित स्त्री हुँ, मद्वारा यो सम्भव छैन। तर परमप्रभु परमेश्वरमा असम्भव भन्ने कुरा छैन भनेर फेरि गाब्रिएल स्वर्गदूतले भन्छ। लामो समयदेखि प्रतीक्षा गरिरहेको मसिहा यीशु नै हुनुहुन्छ भनी प्रमाणित गर्न मत्तीले मसिहा सम्बन्धी अगमबाणीका धेरै पदहरू उल्लेख गरेको हामी पाउँछौँ। अब इलस्ट्रेसनको लागि एउटा उदाहरणको निम्ति हामी मानिलौँ, समुद्रमा जहाजहरू हराउँदा रहेछन्। अनि समुद्रमा जहाज हराएपछि एकदम निराश भइसकेपछि फेरि त्यो समुद्रको हराएको जहाजले यदि दीपगृह लाइट हाउस देख्यो भने त्यो जहाजभित्र भएका मानिसहरूले कस्तो प्रकारको शान्ति प्राप्त गर्छ होला, कस्तो प्रकारका आनन्द प्राप्त गर्छ होला, कल्पना गर्नुहोस्। हामीले समुद्रमा हराएका र निराशा, आशाहीनता, एकदमै आतङ्कित र हानि अनुभव गर्ने मानिसहरूको कथाहरू हामीले सुनेका छौँ, पढेका छौँ। तर दीपगृहहरूले आत्मिक शीतलताको वार्षिक उदाहरण हामीलाई प्रदान गर्दछ। हामीलाई परमेश्वरको उपस्थितिको सुरक्षामा डोर्याउन येशूको ज्योति अन्धकारमा चम्किरहेको छ। यस कारणले गर्दाखेरि हामी अँध्यारोमा हिँड्छौँ कि उज्यालोमा हिँड्छौँ, परमेश्वरले हामीलाई विवेक दिनुभएको छ। हाम्रो अगाडि आशिष छ, हाम्रो अगाडि श्राप छ। आशिष लिनुहुन्छ कि श्राप लिनुहुन्छ? हाम्रो अगाडि जीवन छ, हाम्रो अगाडि मृत्यु छ। तपाईँ कुन रोज्नुहुन्छ? हामीलाई छोडिदिनु भयो। आजको यस पोइन्टको मुख्य बिन्दु मेरो के हो, की पोइन्ट मेरो के हो भने परमेश्वरका प्रतिज्ञाहरूले अन्धकारमय समयमा पनि आशा र प्रकाश प्रदान गर्दछ। The promise of God provides hope and light even in the darkest times. यदि यो कुरालाई हामी मान्छौँ भने यसलाई हामी कसरी प्रयोग गर्छौँ, हाम्रो जीवनलाई कसरी हामी अगाडि बढाउँछौँ भन्दाखेरि येशूलाई पछ्याउनुहोस्। Follow Jesus, He is the light of the world. Do not walk in the darkness, but walk in the light. यूहन्नाको पुस्तक 8:12 तपाईँले हेर्नुहोस्, पहिलो यूहन्ना 1:7 तपाईँले हेर्नुहोस्। यदि तपाईँ र मैले यो आफ्नो जीवनमा लागू गर्न सक्दैनौँ भने माथिबाट सर्वशक्तिमान परमेश्वरले खिस्स मुस्कुराइदिनुहुन्छ। येशूलाई पछ्याउनुहोस्, उहाँ संसारको ज्योति हुनुहुन्छ। अन्धकारमा नहिँड्नुहोस्, तर उज्यालोमा हिँड्ने गर्नुहोस्। हाम्रो जीवन चाहिँ एकदमै आत्मिक छु भनेर हुँदैन, तर व्यावहारिक हुनुपर्दछ। दोस्रो मेरो पोइन्ट, येशूको जन्मले अन्धकारमा बस्नेहरूलाई आशाको ज्योति दिन्छ। त्यसकारण येशूको जन्म सबै मानिसहरूको निम्ति बडो आनन्दको सुसमाचार हो। किन आशा दिन्छ भन्दाखेरि येशूको जन्म सबै मानिसहरूको निम्ति बडो आनन्दको सुसमाचार हो भनेर स्वर्गदूत स्वयंले भनेको छ। लुका 2 अध्यायको 10 र 11 हामीले हेऱ्यौँ भने स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यो भनेन कि इजरायलीहरूको निम्ति हुनेछ, यो भनेन कि यहुदीहरूको निम्ति मात्र हुनेछ, तर संसारका सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट आउनुहुनेछ भन्ने पर्खाइमा मानिसहरू हुँदा हुँदै त्यो अचानक जन्मिएको बालक ख्रीष्ट हो भनेर कसैलाई थाहा थिएन। तर स्वर्गबाट यो घोषणा भयो कि दाउदको सहरमा बालक जन्म भएको छ, यो चाहिँ बडो आनन्दको सुसमाचार हुनेछ सबैको निम्ति। उहाँ चाहिँ मुक्तिदाता, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। यो अनन्त मुक्तिदाताको जन्म भएको ज्ञानबाट मात्र यो आनन्द चाहिँ प्राप्त हुन्छ। मुक्ति, आशा र शान्ति ल्याउने हुने मसीहलाई चिन्यो भने मात्र यो शान्ति प्राप्त गर्न सक्छौँ। स्वर्गदूतले बडो आनन्दको सुसमाचार सुनाउँछु भनी गोठालाहरूलाई आश्वासन दिए। अनि यो बडो आनन्दको सुसमाचार के हो त? यो महान सुसमाचार के हो भन्दाखेरि दाउदको सहरमा एकजना बालकको जन्म भएको छ। उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। यो उहाँ चाहिँ सबै जगतको निम्ति, सारा मानिसहरूको निम्ति, यो इजरायलीहरूको निम्ति मात्र होइन, तर सबैको लागि अभिप्रेरित मुक्तिको एक महत्त्वपूर्ण घोषणा हो। यसकारण यहाँनिर येशू ख्रीष्टलाई पछ्याउनु भनेको तपाईँ र मेरो एउटा आफ्नो पहिचान, जातीय पहिचानलाई नामाटिमिट पार्नु भनेको होइन, तर येशूलाई पछ्याउनु भनेको चाहिँ विभिन्न जातिहरू किन नहोस्, तर एउटा ज्योतिलाई पछ्याउनु, एउटा जीवनलाई पछ्याउनु हो, एउटा उज्यालो मार्गमा हिँड्नु हो। ख्रीष्टको जन्मको आनन्द हामी आफैमा राख्नको लागि होइन, यो संसारलाई बाँड्नको निम्ति हो। यस कारणले गर्दाखेरि यो चाहिँ अमूल्य कुरा हो। संसारलाई यो बाँड्नको निम्ति दिएको यो सुसमाचार हामीले बाँड्नु पर्दछ। येशूको जन्मको खबर फैलाउने गोठालाहरू जस्तै हामीलाई उहाँको महिमा र अद्भुत कामहरू घोषणा गर्न ख्रीष्टले बोलाउनु भएको छ। यदि तपाईँ र मैले उहाँको आवाजलाई साँच्ची नै सुनेको हो र उहाँको बोलावटलाई साँच्ची नै हामीले स्वीकार गरेको हो भने उहाँले दिनुभएको यो अद्भुत सुसमाचार चाहिँ आफूमा राख्नको निम्ति मात्र होइन, तर यो बाँड्नको निम्ति हो। साँचो आनन्द येशूसँगको सम्बन्धमा प्राप्त हुन्छ। भौतिक सम्पत्ति, उपलब्धि र क्षणिक सुखमा यो साँचो आनन्द प्राप्त हुन सक्दैन। तपाईँ आज सम्पत्ति कमाउनुहोस्, भोलि कमाउनुहोस्, तर तपाईँलाई कहिले पनि त्यो पुरा हुने छैन। किनभने मानिसहरूको इच्छा चाहिँ असीमित छ अनि त्यो पुरा गर्नका निम्ति कहिले पनि मानिसहरू सफल हुँदैन। आनन्द बढ्दै जान्छ जब हामी यसलाई अरूसँग बाँड्ने गर्छौँ। ख्रीष्टको आनन्द बाँड्दा हामी अरूलाई उचाल्न सक्छौँ र अरूको जीवनलाई रूपान्तरण गर्न सक्छौँ। तर अरूको जीवनलाई रूपान्तरण गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवन रूपान्तरित भएको छ कि छैन भन्ने कुरामा आफूले जोड दिनुपर्छ। हामी धेरै जस्तो अरूको जीवनलाई हेर्छौँ, तर कहिले पनि हामी आफ्नो जीवनलाई हेर्दैनौँ। तर यहाँनिर हामीलाई यसरी बोलाउनु भएको छ आफ्नो जीवन हेर्नको निम्ति। ख्रीष्टले भन्नुभयो, तिमीहरूले अरूको आफ्नै आँखामा ठुलो मुढा बोकेर अरूको आँखाको धुलो कसरी देख्न सक्छौ? यस कारण गर्दा हामी आफै बनिनको निम्ति हो। क्रिसमस भनेको बत्तीहरूले भरिएको एउटा सिजन हो। रुखहरूमा बत्ती देख्ने एउटा सिजन, झ्यालहरूमा बत्ती देख्ने सिजन, सहरका सडकहरूमा बत्ती देख्ने एउटा सिजन बनेको छ।
तर यी बत्तीहरूले सौन्दर्य र आनन्द ल्याउँछन्, तर तिनीहरू अझ महान कुराको प्रतीक पनि हो। किन यो बत्ती त्यतिकै बल्दैन? येशू अन्धकार हटाउन र आशा दिलाउन संसारको ज्योति बनेर आउनुभयो। जसरी एउटा ज्योतिले अँध्यारो कोठालाई रूपान्तरण गर्दछ, त्यसरी नै येशूको ज्योतिले आत्मिक अन्धकारमा रहेकाहरूलाई अथवा अँध्यारोमा रहेका संसारमा जीवन र मार्गदर्शनको बत्ती दिँदछ। येशू संसारको ज्योति हुनुहुन्छ। हामीलाई त्यो ज्योति प्रतिबिम्बित गर्न भनी उहाँले बोलाउनु भएको हो। तिमीहरू संसारका ज्योति हौ भनेर येशूले भन्नुभयो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैनन्, तर सामदानमा त्यो बत्ती राख्छन् र घरमा हुने सबैको निम्ति त्यो उज्यालो हुन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। हालेलुया। तर हामी आज ज्योति संसारको ज्योति हो भन्दाखेरि हामी ज्योति बन्न सक्दैन प्रिय। येशूले यो चाहिँ हाम्रो व्यावहारिक जीवनलाई सम्बोधन गरिराख्नु भएको छ। तपाईँ र म बत्ती होइन, तर जब तपाईँ र म सही प्रकारको जीवन जिउन सुरु गर्छौँ, तपाईँ र म बत्ती हुनेछौँ, अरूको निम्ति एउटा उदाहरण बन्नेछौँ। यस कारणले गर्दाखेरि बलेको बत्ती पाथीले छोपिन्न, बलेको बत्तीले उज्यालो दिन्छै दिन्छ र त्यो ज्योति चम्किनुपर्छ। आज हामीले कस्तो खालको लाइफ जिइरहेका छौँ, कस्तो जीवन जिइरहेका छौँ, अरूलाई हेरेर होइन, आफूलाई हेरेर भन्नु सक्नुपर्छ। अनि मात्र यहाँ भन्छ, तिमीहरूको सुकर्म चाहिँ अरूले देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। येशू स्पष्टता, क्षमा र आशा लिएर हाम्रो जीवनको सबैभन्दा त्यो अँध्यारो कुनामा चम्कनुहुन्छ। उहाँलाई पछ्याउनेहरूलाई मार्गदर्शन गर्नुहुँदै येशूले आफूलाई संसारको ज्योति घोषणा गर्नुहुन्छ। उहाँको ज्योतिले हामीलाई धार्मिकताको मार्गमा डोर्याउँछ, जीवनको ज्योति प्रदान गर्छ। हामी कस्तो लाइफ जिइरहेका छौँ भन्ने कुरा धेरैजना इसाईहरूलाई म भन्ने गर्छु र म चुनौती पनि दिन्छु। हरेस तपाईँहरू अरूको जीवनलाई देखेर खानुहुन्छ। यदि अरूको जीवनलाई हेर्नु भने तपाईँ हरेस खाने होइन, तपाईँको जीवनलाई पनि देखेर तपाईँले हरेस खानु भने तपाईँ गएको मान्छे हो। आफ्नो जीवनलाई हेरेर उत्साहित हुनुपर्छ। हामीले खासै गरी जस्तो सुकै अवस्थामा होस् आफूलाई हेर्ने हो। जब आफू बाँच्दैनौँ नि, अरूको लागि बाँच्न सक्दैनौँ हामी। जब हामी अरूको लागि एउटा आशा बन्न सक्दैनौँ नि, आफ्नो जीवनको निम्ति पनि हामी केही गर्न सक्दैनौँ। त्यस कारणले यस तिमीहरू आफ्नो लागि मात्र होइन, अरूको लागि पनि जिउने गर हुन्छ। कन्ट्रिब्युसन के छ? परिवारमा पनि हामी कन्ट्रिब्युट गर्न नसक्ने अवस्थाको संसारमा छौँ। आज हामी यो पतित संसारमा छौँ, चुकेको संसारमा छौँ। परमेश्वरले त्यो पहिले बनाउनु भएको उहाँको त्यो योजना, उहाँले गर्नुभएको कल्पनाको संसार आज छैन। किनभने आज हामी खराब संसारमा छौँ, अँध्यारोमा छौँ। यहाँनिर एउटा भनाइ छ नेपालीमा, शत्रु खोज्नु टाढा जानु पर्दैन भन्छ। त्यो आफ्नै दाजुभाइले हेरे हुन्छ भन्छ। हो, एउटा दाजुभाइ सँगै मिलेर हुर्किन्छ, एउटै बाबाआमाले हुर्काएको एउटै काखबाट। तर दाजुले अलिकति सम्पत्ति कमायो भने भाइको आँखा कस्तो हुन्छ होला, उसको मन चिसो हुन थाल्छ अरे। हामी कहिले पनि सँगसँगै बढ्न सक्दैनौँ, कहिले पनि एकअर्काको हामी राम्रो भलो चिताउन सक्दैनौँ। त्यस्तो संसारमा हामी छौँ। त्यहाँबाट आफ्नो हृदयलाई परिवर्तन गर्नुपर्छ हामीले। येशूको ज्योतिले उज्यालो मात्र बनाउँदैन, त्यो ज्योतिले हामीलाई नयाँ जीवन र एउटा दिशा पनि प्रदान गर्दछ। येशूलाई पछ्याउनु भनेको उहाँको ज्योतिमा हिँड्नु हो, आत्मिक चेतना प्राप्त गर्नु हो, आत्मिक अन्धकारमा ठेस खानु होइन, तर उहाँको सत्यता र अनुग्रहमा जिउन सक्नु र हिँड्न सक्नु र बाँच्न सक्नु हो। उदाहरणको निम्ति जुनलाई हेर्नुहोस्, जुन हेरेर मानिसहरूले कविता लेखे, जुन हेरेर मानिसहरूले गीत बनाए, जुन हेरेरै केटाले केटीलाई प्रेमका शब्दहरू बनाए, बुने, केटीहरूले पनि जुन हेरेरै केटाहरूलाई विभिन्न प्रकारको पत्रहरू पठाए होला। तर त्यो सुन्दरता हामीले मान्नुपर्छ। तर जुन आफैमा त्यो सुन्दरता छैन प्रिय, हामीलाई थाहा छ। त्यो जुन लाइट हो त्यो छैन, त्यो किरण जुन आफैमा छैन, तर सूर्यको प्रकाश उसले के गर्छ? प्रतिबिम्बित गर्दछ। Moon reflect the light received from sun. त्यसले सुन्दरता दिन्छ। आज ख्रीष्ट तपाईँ र मेरो निम्ति एउटा ज्योति बनेर आउनुभएको र ख्रीष्ट तपाईँसँग हुनुहुन्छ र तपाईँ ख्रीष्टसँग हुनुहुन्छ भने आज ख्रीष्टको ज्योति आज चम्किनुपर्छ। त्यस कारणले बदनाम नगरौँ। तपाईँ र मेरो मात्रै बदनाम हुँदैन, ख्रीष्टको पनि बदनाम हुनेछ। जसरी ऐनाले स्रोतबाट प्रकाश प्रतिबिम्बित गर्छ, त्यसरी नै हाम्रो जीवनले अरूलाई यीशुको ज्योति प्रतिबिम्बित गर्नुपर्दछ। यो पोइन्टको मेरो मुख्य बिन्दु भनेको के हो भने, जसरी यीशुको ज्योतिले हामीलाई परिवर्तन गर्छ नि, हाम्रो ज्योतिले संसारलाई प्रभाव पार्न सक्नुपर्छ। र हामी वरिपरिका, हाम्रो वरपर रहनुहुने साथीहरू, मित्रहरूलाई आशा र सत्य ल्याउन सक्नुपर्छ। अनि वचनको प्रयोग कसरी गर्ने त्यसो भने? What will be our application? Let your light shine. तपाईँको ज्योति चम्कन दिनुहोस्, जसले गर्दा संसारलाई प्रभाव पार्न सक्छ। यो चाहिँ तपाईँ र मेरो लाइफ स्टाइल कस्तो छ भन्ने कुरा हो। तपाईँले बोलेको बोलीले के प्रभाव पार्छ र? तर तपाईँले गर्नुभएको कामले ठुलो प्रभाव पार्छ। एउटा भनाइ छ नि, Action speaks louder than the voice. र अन्तिममा आएर म यहाँहरूलाई भन्न चाहन्छु, येशूको जन्मले अन्धकारमा बस्नेहरूलाई आशाको ज्योति दिन्छ, किनभने येशूको जन्मले मसीह आउनुहुनेछ भनी गरिएको प्रतिज्ञा पुरा गर्यो। अनि येशूको जन्म सबै मानिसको निम्ति बडो आनन्दको सुसमाचार हो। अब चुनौती, च्यालेन्ज, के तपाईँ येशूको ज्योति प्रतिबिम्बित गर्दै हुनुहुन्छ? मण्डली, तपाईँलाई प्रश्न, के तपाईँ येशूको ज्योति प्रतिबिम्बित गर्दै हुनुहुन्छ? के तपाईँ यो आशाको उज्यालोमा हिँडिराख्नु भएको छ? के तपाईँ यो आशाको उज्यालोमा बाँचिराख्नु भएको छ? के तपाईँ येशूलाई चिनेकोमा, पाएकोमा आनन्द अनुभव गरिराख्नु भएको छ? मेरो भन्नुको आशा के हो भने, साँच्चै नै तपाईँले येशूलाई चिन्नु भएको हो? अनि येशूसँगको मित्रताबाट पाएको आनन्द तपाईँले साँच्चै नै अनुभव गर्नुभएको छ? के तपाईँ आफ्नो जीवनमा संसारको ज्योति चम्काउन येशूलाई अनुमति दिनुभएको छ? किनभने तपाईँले सोच्नुहुन्छ होला, तपाईँको जीवनलाई हेरेर मानिसहरूले केही पनि मान्दैनन् भन्ने। साँच्चै नै केही पनि मान्दैनन् यदि तपाईँले त्यो खालको क्वालिटीको जीवन जिउन सक्नु भएन भने। तर मानिसहरूले तपाईँलाई गन्ती नगरोस्, तर तपाईँले क्वालिटीको लाइफ जिउनुहुन्छ भने त्यो मानिसले एक दिन तपाईँमा झुक्नुपर्छ। समय यो क्यानाडा म आउँदाखेरि, क्यानाडामा आउँछु भने मैले कल्पना नगरेको देशमा म आएँ। त्यहाँमाथि पनि म क्युबेकमा झरेको। म क्यानाडामा आउँदाखेरि क्युबेकमा 26 घर मात्रै थियो मान्छेहरू, त्यो पनि एकअर्कामा चिनजान थिएन, मेलमिलाप थिएन। त्यहाँ धेरै दुःख गरेर हामीले नेपाली समाज खडा गऱ्यौँ। अनि यो 2 वर्ष क्युबेक बसेर क्युबेकमा नेपाली समाज खडा गरेर त्यहाँ मण्डली खडा गरेर म यो अटावामा सर्दै गर्दाखेरि यहाँ पनि एकता थिएन। एउटा तदर्थ समिति गठन गरेको थियो मेरै अध्यक्षतामा, आदरणीय पास्टर बाबु यहीँ हुनुहुन्छ। र हामीले यहाँनिर 7 ठाउँ 20-25 घरभन्दा अलिक बढी थियो होला, 30-40 घर पनि थिएन, त्यत्रो त थिएन जस्तो लाग्छ यहाँनिर भुटिनीसहरू त्यो समय। तर त्यति मान्छेलाई एक ठाउँमा ल्याउनको लागि 7 ठाउँ मिटिङ गर्नु परेको। तर एकैचोटि भन्दाखेरि लागेका मानिसहरू आज युनिटीमा छन्, तर जो मान्छेलाई सयौँपल्ट जस्तो झकझकायौँ, बल्ल बल्ल ओके गरेको, तर आज उनीहरू उठेको छैन। त्यस कारणले हामी कोही कोही बेला यस्तो लाग्छ, सुतेको मानिसलाई उठाउन सकिन्छ, सुतेको जस्तो गर्ने मान्छेलाई उठाउन सकिँदैन। त्यस कारणले हामी सुतेको जस्तो बहाना नगरौँ, तर साँचो हुनुपर्छ। र म जवानहरूलाई भन्न चाहन्छु, हाम्रो जीवन निकै कष्टमय छ। यो जेनेरेसनले निकै दुःख खेप्नु परेको छ, तर तपाईँहरूको जेनेरेसनले योभन्दा पनि ठुलो चुनौती भोग्नुपर्छ। मेरो छोराले भनेको छ, आजभन्दा 12-13 वर्ष अगाडि उसले जुन कोर्स लिएको त्यो कोर्स गरिसक्दा त मान्छेले हरालस भएर चाहिँ कम्पनीले डिमान्ड गर्थ्यो अरे। आज त्यस्तो हजारौँ हजारौँ मानिसहरू छ त्यो कोर्स गर्ने, कम्पनी छैन। भोलि झन् हुनेछ, के गरी खाने? हामी आज $2.5मा 3-4वटा एप्पल खाँदैछौँ भने तपाईँहरूको पालामा $10मा एउटा एप्पल आउँदैन होला। त्यस कारणले गर्दा आजैदेखि हामीले कस्तो प्रकारको संस्कार दिनुपर्ने हो छोराछोरीलाई, तपाईँहरूदेखि पछाडि आउने जेनेरेसनलाई कस्तो संस्कार दिनुहुन्छ, यो कुरा आजदेखि ख्याल गरौँ। यो देशमा बेबी बुमर्स उनीहरू आज रिग्रेट गर्छन् अरे। कारण किन भन्दा हिजो उनीहरू जवान हुँदाखेरि बाबुआमालाई सिनियर होममा लानु नै निको माने, तर आज ठिक उनीहरूको पालो आयो। हामीले आफै थापेको धरापमा हामी नै पर्यौँ। हामी पनि त्यही बाटोमा हौँ, त्यो सिस्टममा हामी छौँ। नमान्नुहोस् कि हाम्रो छोराछोरीले भोलि हामीलाई वास्ता गर्छन् भनेर, तर वास्ता गर्छन् यदि हामीले त्यो क्वालिटीमा उनीहरूलाई हामीले सिकायौँ भने मात्र। यस कारणले गर्दा मण्डली, म तपाईँलाई भन्न चाहन्छु, आज क्रिसमस हामी सेलिब्रेट गर्दैछौँ। यो क्रिसमस आज मात्रै होइन, डिसेम्बर 25 मात्रै होइन, जनवरी 1देखि सुरु हुनुपर्छ र अन्तिम डिसेम्बर 30सम्म हुनुपर्छ। हरेक दिन, हरेक दिन क्रिसमस हुनुपर्छ, हरेक दिन उत्सव हुनुपर्छ। चेलीबेटीहरू, हरेक दिन तपाईँको आँखामा काजल हुनुपर्छ, हरेक दिन तपाईँको अनुहारमा चमक हुनुपर्छ। छोरा मान्छेहरू, हरेक दिन तपाईँले कोट र पेन्ट लाउनुहोस्, हरेक दिन तपाईँले टिपटप भएर हिँड्नुहोस्। आज खतराने भएर भोलि निन्द्रुङ्गे भएर नहिँड्नुहोस्। हरेक दिन तपाईँहरू नयाँ जोसमा हिँड्नुहोस्। प्रभुले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह भन्न चाहन्छु।